दर्शक महानुभाव नमस्कार। नियमित न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। आजको न्युज बुलेटिनमा हामीसँग छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने रासोपा शीर्ष नेताबीच सहमति। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएसँगै सरकार निर्माण र सांसदहरूलाई शपथको बाटो खुल्यो। चुनावपछिको नयाँ सरकार प्रमुखका रूपमा बालेनले चैत्र 13 गते प्रधानमन्त्रीको रूपमा शपथ लिन सक्ने सम्भावना उच्च। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग पत्र संशोधनका लागि दिएको निर्देशन र सोसँग सम्बन्धित कागजातहरू महाधिवक्ताको कार्यालयबाट झिकाउन सर्वोच्च अदालतद्वारा आदेश। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको राजीनामाले काङ्ग्रेसमा तरङ्ग, राजीनामाको विपक्षमा उपसभापति विश्वप्रकाश शर्मा। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको नेतामा ज्ञानेन्द्र शाही चयन, पुष्प ओली बनिन् प्रमुख सचेतक। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमा वैधानिकताको प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर। धादिङ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य आशिका तामाङले दिएको निर्देशन विरुद्ध धादिङका पालिकाहरूले जनाए विरोध। कानुन विपरीत दिने निर्देशन र प्रशासन मार्फत हुने हस्तक्षेपको कडा प्रतिवाद गर्ने धादिङका पालिकाहरूको घोषणा। आजदेखि पूर्वी नेपाल सहित अन्य स्थानमा समेत हावाहुरी चल्ने भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा चेतावनी जारी। अन्तर्राष्ट्रिय खबरमा मध्यपूर्वका ऊर्जा संरचनामा इरानी आक्रमणपछि तेलको मूल्य प्रति ब्यारेल $119 भन्दा माथि। कतारमा रहेको विश्वकै ठूलो प्राकृतिक ग्यास उद्योगमा इरानको मिसाइल आक्रमण र सुडानी ड्रोन आक्रमणमा परी चाडमा 17 जनाको ज्यान गयो लगायतका अन्य समाचारहरू पनि रहेका छन्। हामीसँगै रहनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने रासोपा शीर्ष नेताबीच सहमति सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहबीच भएको 7 बुँदे पूर्व सहमति अनुसार रासोपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने सहमति पुनः भएको छ। बिहिबार साँझ शीर्षस्तर नेताहरूबीच भएको छलफलले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता बनाउने सहमति भएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। उनका अनुसार अनुमोदनका लागि 12 गते केन्द्रीय समितिको बैठक बस्नेछ। महामन्त्री बुर्लाकोटीले भने बाँकी सदस्य दलको बैठकले प्रक्रिया अगाडि बढाउने बताएका छन्। सर्वसम्मत सहमति भएपछि संसदीय दलको नेता बनाउन विधान संशोधन गर्न आवश्यक रहने छैन। प्रधानमन्त्रीको शपथ चैत्र 13 गतेलाई तय भए पनि सरकार राष्ट्रपति कार्यालयको तयारीमा भर पर्ने कविन्द्र बुर्लाकोटीले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले यही चैत्र 13 गते प्रधानमन्त्रीको रूपमा शपथ लिने भएका छन्। रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता शाह तथा उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्लेबीच बिहिबारको छलफलले प्रधानमन्त्रीमा शाहले शपथ लिने मिति तय गरेको हो। उपसभापति स्वर्णिम वाग्लेका अनुसार चैत्र 13मा शाहले प्रधानमन्त्री पदको शपथ लिनेछन्। चैत्र 12 गते सांसदहरूको शपथ प्रक्रिया अघि बढ्नेछ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि अब नयाँ सरकार निर्माण गर्ने र नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयले पद तथा गोपनीयताको शपथ खुवाउने बाटो खुल्ला भएको छ। आयोगले बिहिबार दिउँसो राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर निर्वाचन सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरेको हो। राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएको आयोगले त्यो प्रतिवेदनको कपी नेपाल सरकार र संघीय संसद सचिवालय पनि पठाएको छ। निर्वाचनको नतिजा राजपत्रमा आज प्रकाशित गर्ने आयोगको तयारी छ। यो सँगै राजनीतिक दलहरूले नयाँ सरकार गठनका लागि प्रयास गर्ने र संसद सचिवालयले शपथ लगायतका काम गर्ने बाटो खुलेको हो। संघीय संसद सचिवालयले चैत्र 12 गते 2 बजे नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय गरिसकेको जानकारी संसदीय सचिवालयका प्रवक्ता एवं सहसचिव एकराम गिरीले जानकारी दिएका छन्। फागुन 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहज बहुमत अर्थात् 2 सिट कम 2/3 ल्याएको छ। 182 सिट जितेको रासोपाले एकल सरकार बनाउने तयारी गर्दैछ। पार्टीले निर्वाचनका क्रममा बालेन्द्र शाहलाई नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता सामु गएको थियो। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासोपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपति कार्यालयले यसैलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ। सांसदहरूले निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेकाले अब त्यो काम गर्नका लागि शपथ कुरिरहनु नपर्ने जानकारहरू बताउँछन्।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग पत्र संशोधनका लागि दिएको निर्देशन र सोसँग सम्बन्धित कागजातहरू महाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश दिएको छ। महाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दिएको रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले लामिछाने सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन आदेश दिएको हो। अदालतले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख भएको तर महाधिवक्ताको कार्यालयले पेश नगरेको टिप्पणी आदेशको प्रतिलिपि माग गरेको छ। यसअघि 2082 पुस 30 गते मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी आदेश भएको थियो। सोही क्रममा 2082 माघ 2 गते त्रुटि सच्चाई विचाराधीन मुद्दाका सबै प्रतिवादीहरूपर दायर भएको सम्पत्ति सुदृढीकरण र सङ्गठित अपराधतर्फको अभियोग संशोधन गर्ने गरी निकास दिएको बेहोरा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख छ। तर महाधिवक्ताको कार्यालयबाट पेश भएको लिखित जवाफमा सो 2082 माघ 2 गतेको त्रुटिको सच्चाइएको भनिएको टिप्पणी आदेशको प्रतिलिपि संलग्न नदेखिएपछि अदालतले सो कागजात र त्यससँग सम्बन्धित अन्य प्रमाणहरू अनिवार्य रूपमा झिकाउन आदेश दिएको हो। सर्वोच्चले उक्त कागजातहरू झिकाई 2082 चैत्र 9 गतेका लागि तोकिएको पेशीमा हेर्न नमिल्ने न्यायाधीश बाहेकको इजलास समक्ष नियमअनुसार पेश गर्न निर्देशन समेत दिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन थापाले दिएको राजीनामाबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। बिहिबार सामाजिक सञ्जाल एक्स मार्फत धारणा सार्वजनिक गर्दै शर्माले राजीनामाको विपक्षमा आफ्नो मत जाहेर गरेका हुन्। गगन थापाले हिजो बिहान पदबाट राजीनामा दिएपछि उपसभापति शर्माले नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक भए पनि अहिलेको प्रधान नैतिक दायित्व स्थिति सम्हाल्ने भएको उल्लेख गरेका छन्। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुने विश्वप्रकाश शर्माले बताएका छन्। डढेलो निभाउन पुगेको व्यक्तिलाई आगलागीकै दोष बोकाउनु नयाँ सङ्गत नहुने उनको तर्क छ। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसले 38 सिटमा मात्रै जित हासिल गरेको थियो। सोही कुरालाई स्वीकार गर्दै गगन कुमार थापाले पदबाट राजीनामा दिएको जानकारहरू बताउँछन्। संघीय संसद सचिवालयले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूसँग 3 विषयमा परामर्श गरेको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयले बिहिबार दिउँसो 3 विषयमा सचिवालय अन्तर्गतको परामर्श गरेको हो। सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले मुख्य गरी राजनीतिक दलका प्रतिनिधिहरूसँग 3 विषयमा परामर्श गरेको जानकारी दिएका छन्। प्रवक्ता गिरीका अनुसार नवनिर्वाचित सांसदहरूको शपथ, संसदीय दलको व्यवस्थापन र सांसदहरूलाई अभिमुखीकरणका विषयमा परामर्श भएको हो। परामर्शले नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गते दिउँसो 2 बजे गर्ने तय गरेको छ। शपथका लागि तोकिएको मितिभन्दा अघिल्लो दिन आएर शपथको व्यवहार सम्बन्धी फारम भरेर बुझाइदिन सचिवालयका तर्फबाट दलहरूलाई आग्रह गरिएको प्रवक्ता गिरीले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संसदीय दलको नेतामा ज्ञानबहादुर शाही चयन भएका छन्। बिहिबार बसेको संसदीय दलको बैठकले शाहीलाई दलको नेता चयन गर्ने निर्णय गरेको हो। बैठकले संसदीय दलको प्रमुख सचेतकमा खुसबु ओलीलाई नियुक्ति गर्ने निर्णय समेत गरेको छ। शाहीले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा जुम्लाबाट निर्वाचन जितेका थिए भने ओली समानुपातिक सांसद हुन्। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा लज्जास्पद हार बेहोरेको नेपाली कम्युनिस्ट पार्टीले सचिवालय बैठक बोलाउने तयारी गरेको छ। नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध मुख्य घटक माओवादी केन्द्र एक्लैले 2079 सालको निर्वाचनमा 32 सिट जितेको थियो। नेकपा एकीकृत समाजवादी सहित विभिन्न दलसँग एकताका बावजुद फागुन 21 मा भएको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले 17 सिट जितेर चौथो स्थान पुगेको छ। साबिक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25वटा वामपन्थी घटकसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी प्रतिनिधि सभा निर्वाचनमा होमिएको थियो। तर पार्टीले अनुमान गरे विपरीत चुनावी परिणाम आएपछि फागुन 28 गते केन्द्रीय कार्यालय प्रेसिडेन्टमा बसेको सचिवालय बैठकले प्रारम्भिक समीक्षा गरेको थियो। साथै प्रदेशका निर्वाचन परिचालन समितिका संयोजक सहित बसेको बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजसभाप्रति देखिएको जनलहरका कारण पार्टीले धक्का खाएको निष्कर्ष सुनाएका थिए। यद्यपि पार्टीले जित्ने सुनिश्चित भएको स्थानमा पनि आफ्ना उम्मेद्वार कसरी पराजित भए भन्ने सन्दर्भमा अर्को बैठकमा गम्भीर समीक्षा हुने नेता राजेन्द्र श्रेष्ठले बताएका छन्। यसै विषयमा समीक्षा गर्न 1-2 दिनमा सचिवालय बैठक बस्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। पार्टीलाई क्रियाशील तथा बलियो बनाउने सम्बन्धमा केन्द्रीय समिति बैठक बसेर महाधिवेशनको तयारीबारे छलफल गर्ने सापकोटाले उल्लेख गरेका छन्। आगामी असारसम्म महाधिवेशन तयारी गर्ने बारे पनि बैठकमा छलफल हुने उनको भनाइ छ।
नेकपा एमालेकी सचिव पद्मा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रिने बताएकी छन्। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको प्रतिनिधि सभाको समानुपातिकतर्फ निर्वाचित सांसदको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। उनले आगामी सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकारात्मक कामको लागि सहयोग गर्ने बताएकी छन्। उनले एमाले स्थायित्वको पक्षमा रहेकाले निर्वाचनले देशलाई राजनीतिक स्थिरता दिएको बताइन्। सचिव अर्यालले रोजगारी सिर्जना, उत्पादनमा वृद्धि, महिला र ज्येष्ठ नागरिकको सम्मान लगायतका विषयमा सरकार केन्द्रित हुनुपर्ने जोड दिएकी छन्। राजनीतिक अस्थिरता नै विकास र समृद्धिको प्रमुख बाधक भएको उनको भनाइ छ। नयाँ शक्तिले झण्डै 2/3 जनसमर्थन पाएको अवस्थामा सरकारप्रति जनताको अपेक्षा अझ उच्च रहेको पद्मा अर्यालको भनाइ छ। एमाले प्रतिपक्षबाट जनताको मतको रक्षा गर्दै सरकारलाई सही ट्र्याकमा ल्याउने अर्यालले उल्लेख गरेकी छन्। संसदमा एमालेको भूमिका जनताको हित र राष्ट्रिय हितको पक्षमा सशक्त हुने बताउँदै उनले राम्रो काममा सहयोग र गलत कार्यमा कडा खबरदारी गर्ने जानकारी दिइन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमा वैधानिकताको प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठले सरकारको निर्णय बदर गर्न माग गर्दै प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री अर्याललाई विपक्षी बनाएर हिजो रिट दायर गरेका हुन्। रिटमा संविधानको धारा 87 को धारा 1 ङमा संघीय संसदको सदस्य हुन कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विपरीत सिफारिस गरिएको दावी गरिएको छ। कुलिङ अफ पिरियडका अभियन्ता समेत रहेका अर्याल आफ्नो सिफारिसको निर्णयमा आफै संलग्न भएका कारण पनि उक्त निर्णयमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको र नैतिकताको प्रश्न जोडिने रिटमा जिकिर गरिएको छ। सरकारको सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले विचाराधीन अवस्थामा राखेका छन्। सरकारले यही चैत्र गते सरकारको सिफारिसमा नियुक्ति हुने राष्ट्रिय सभाको एक सिटमा गृहमन्त्री ओमप्रकाश अर्यालको नाम सिफारिस गरेको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एकैपटक गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। बिहिबार प्रतिनिधि सभाको समानुपातिक तर्फका सांसदहरूलाई प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2084 सालमा हुने स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन एकपटक गर्नुपर्ने बताएका हुन्। उनले निर्वाचन खर्च घटाउनका लागि पनि यस्तो गर्नुपर्ने बताएका हुन्। भण्डारीका अनुसार आगामी 13-14 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ भने प्रदेशसभा निर्वाचन 2084 मक्सिरमा गर्नुपर्नेछ। यी दुई निर्वाचनलाई एउटै मितिमा सम्पन्न गर्न सके मितव्ययी र प्रभावकारी हुने उनको भनाइ छ। तर वर्तमान कानुनी संरचनाले संयुक्त निर्वाचनको व्यवस्था गर्न नसक्ने उनले जिकिर गरे। त्यसको लागि हाल लागू रहेका करिब 10वटा निर्वाचन सम्बन्धी कानुनलाई एकीकृत गरी एउटै निर्वाचन व्यवस्थापन ऐन ल्याउनु पर्ने आवश्यकता रहेको उनले उल्लेख गरेका छन्। धादिङ जिल्लाका 13वटै स्थानीय निकायहरूले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले कानुन विपरीत दिने निर्देशन र प्रशासन मार्फत हुने हस्तक्षेपको कडा प्रतिवाद गर्ने घोषणा गरेका छन्। केही दिन अगाडि धादिङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य आशिका तामाङले दिएको निर्देशन प्रतिलक्षित गर्दै धादिङका पालिकाहरूले विरोध जनाएका हुन्। नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाको अध्यक्षतामा बसेको जिल्लाका सबै पालिका प्रमुख र उपप्रमुखहरूको संयुक्त बैठकले सांसदहरूबाट हुने हस्तक्षेपले स्थानीय सरकारको स्वायत्ततामाथि प्रहार गरेको निष्कर्ष निकाल्दै यसको विरुद्धमा उभिने निर्णय गरेको हो। संयुक्त विज्ञप्ति जारी गर्दै स्थानीय तहका जनप्रतिनिधिहरूले नवनिर्वाचित सांसदहरूबाट संविधान र कानुनको भावना विपरीत विभिन्न निर्देशनहरूप्रति गम्भीर आपत्ति जनाएका हुन्। सांसदहरूको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय धादिङ मार्फत पत्र आएको भन्दै स्थानीय सरकारको संवैधानिक अधिकारमाथि अंकुश लगाउने प्रयास भएको स्थानीय निकायहरूको बुझाइ छ। संयुक्त विज्ञप्तिमा नवनिर्वाचित माननीयज्यूहरूका नामबाट संविधान एवं कानुन विपरीत जारी भएका निर्देशनहरू र प्रशासन मार्फत स्थानीय सरकार नियन्त्रण गर्ने खोज्ने कार्यको यो बैठक कडा प्रतिवाद गर्दछ भनिएको छ। संविधानको अनुसूची 8 ले स्थानीय सरकारले दिएको अन्य अधिकारहरू प्रयोग गर्नमा बाधा पुर्याउने गरी कर्मचारी तन्त्र वा माथिल्लो तहका जनप्रतिनिधिले गर्ने कुनै पनि आदेश स्वीकार्य नहुने उनीहरूको अडान छ। पूर्वी नेपालमा हावाहुरी चल्ने जल तथा मौसम विज्ञान विभागको सूचनापछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सतर्कता अपनाउन आग्रह गरेको छ। बिहिबार प्राधिकरणले सूचना जारी गर्दै प्री मनसुनको अवधि पनि रहेकाले सतर्कता अपनाउन आग्रह गरेको हो। प्राधिकरणका अनुसार आगामी 3 दिनको मौसम पूर्वानुमान अनुसार आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली क्षेत्रका 1-2 स्थानमा भारी वर्षा एवं हिमपातको सम्भावना रहेको साथै शुक्रबारबाटै दाङ र नेपालगञ्ज स्थित लुम्बिनी प्रदेशका तराई क्षेत्रका आसपासका जिल्लामा तथा भोलि शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको उल्लेख गरिएको छ। उल्लेखित स्थानमा बसोबास तथा यात्रा गर्ने नागरिकले विशेष सतर्कता अपनाउन हुन र विशेष काम नपरी यात्रामा ननिस्किनु हुन, हावाहुरी चलेको बेला घरको झ्यालडोका राम्रोसँग बन्द गर्न हुन र आगोका स्रोतहरू बन्द गर्न, सवारी साधन चलाइरहेको भए रोकेर सुरक्षित स्थानमा बस्न, भिडभाडमा भए नआत्तिन, भागदौड नगरी बिस्तारै सुरक्षित स्थानमा जान प्राधिकरण सबैमा हार्दिक अनुरोध गरिन्छ, प्राधिकरणले उल्लेख गरेको छ। प्रिमनसुनको अवधि पनि रहेकाले तीव्र हावाहुरीका कारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने लगायतका जोखिम रहने उपसचिव रामबहादुर केसीद्वारा हस्ताक्षरित सूचनामा उल्लेख गरिएको छ। हावाहुरी चलेका बेला कमजोर संरचना, अग्ला रुख, टेलिफोन र बिजुलीको खम्बा तथा तारमुनि नबस्न र बिजुलीको तार लत्रिएको छ भने नछुन, सो समयमा विद्युतीय उपकरण नचलाउन हुन एवं जोखिमयुक्त स्थानमा नबस्न पनि प्राधिकरणले चेतावनी दिएको छ। जल तथा मौसम विज्ञान विभागबाट जारी हुने मौसम सम्बन्धी पूर्वानुमान र प्राधिकरणबाट जारी हुने सूचना नियमित रूपमा जानकारीमा राखी आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। पूर्व शिक्षा मन्त्री तथा नवनिर्वाचित सांसद महावीर पुनले विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय गठन गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले युवाहरूको विदेश पलायन रोक्न र उद्यमशीलताको विकास गर्न शक्तिशाली नवप्रवर्तन मन्त्रालय आवश्यक रहेको उल्लेख गरेका छन्। उनले अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका लागि कुल राष्ट्र उत्पादनको कम्तीमा 1% बजेट छुटाउनु पर्नेमा समेत जोड दिएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका पुन विजयी भएका हुन्। यसअघि जेनजी आन्दोलनपछि शिक्षा मन्त्री बनेका उनी उम्मेदवारीसँगै पदबाट राजीनामा दिएका थिए। फागुन 21 को चुनावपछिको नयाँ सरकार समीकरणमा समेत उनको भूमिका उल्लेखनीय हुन सक्ने आकलन गरिएको छ। 28,900 अमेरिकी डलरसहित 3 जना नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा अनिता लामा, सङ्गीता लामा र विनोद लामा रहेका छन्। अनिताको साथबाट 10,000, सङ्गीताको साथबाट 10,000 र विनोदको साथबाट 8,900 डलर बरामद भएको हो। हिजो बिहान 11:45 बजे चाइना साउथर्नको उडानबाट गाउन्झाउ जान लागेका उनीहरूलाई विमानस्थलबाटै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। ह्यान्ड ब्यागेज चेकिङ एरियामा शरीर खानतलासी एवं ब्यागेज स्क्रिनिङ गर्ने क्रममा उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। शेयर बजार हिजो उच्च अङ्कले बढेको छ। शेयर बजार नेप्से परिसूचक 64.67 अङ्कले बढेर 2877.02 बिन्दुमा बन्द भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 12 अर्ब भन्दा बढीको कारोबार भएकोमा हिजो 21 अर्ब 22 करोड रुपियाँको सेयर कारोबार भएको हो। 342 कम्पनीको कारोबार हुँदा 240 कम्पनीको मूल्य बढ्दा 22 को घट्यो भने दुईवटाको स्थिर रह्यो। 13वटै उपसूचकको परिसूचक बढेको छ। सबैभन्दा बढी उत्पादन तथा प्रशोधन 183.60 अङ्कले बढेको छ। यता कारोबार रकमका आधारमा सबैभन्दा बढी गाँधी ग्रुप पावरको 67 करोड र सेयर सङ्ख्याका आधारमा अपर तामाकोसीको 25 लाख भन्दा बढी किता सेयर कारोबार भएको छ। 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा corporate development bank, Salpa Bikas bank, Reliance spinning mills, Solo height power, hotel forest इनको मूल्य सर्वाधिक बढेको हो। समाचारमा अब केही अन्तर्राष्ट्रिय खबर। इरानले मध्यपूर्वभरिका ऊर्जा संरचनाहरूमा आक्रमण गरेपछि अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुड तेलको मूल्य प्रति ब्यारेल 119 अमेरिकी डलरभन्दा माथि पुगेको छ। इजरायलले आफ्ना साउथ पार्स ग्यास क्षेत्रमा आक्रमण गरेपछि इरानले मध्यपूर्वभरिका ऊर्जा संरचनाहरूमा आक्रमण गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। इरानी आक्रमणपछि ब्रेन्ट क्रुडको मूल्य आज 10 डलरले बढेर प्रति ब्यारेल 119.13 डलरसम्म पुगेको छ। गएको मार्च 9 मा ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल 120 डलरसम्म पुगेको थियो। यो मूल्य 3.5 वर्षको उच्चतम बिन्दु हो। साउथ पार्स विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डारण रहेको क्षेत्र हो। साउथ पार्समा आक्रमण लगत्तै इरानले कतार, साउदी अरेबिया र कुवेतका ऊर्जा संरचनाहरूमा क्षेप्यास्त्र प्रहार गरेको हो। यसैबीच ऊर्जा संरचनाहरू लक्षित आक्रमण बढेसँगै मध्यपूर्वमा चलिरहेको युद्ध गम्भीर मोडमा पुगेको अर्को अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यसले विश्व ऊर्जा आपूर्तिमा अनिश्चितता थपेको समाचारमा उल्लेख गरिएको छ। मध्यपूर्व युद्धको 20औं दिनमा गैराती कतारको रास लाफान इन्डस्ट्रियल सिटीमा इरानी मिसाइल आक्रमणले ठूलो क्षति पुगेको छ। त्यहाँ विश्वकै सबैभन्दा ठूलो तरल प्राकृतिक ग्यास रहेको छ। कतारको ऊर्जा कम्पनी कतार इनर्जीका अनुसार उद्योगमा आगलागी भएको छ, यद्यपि मानवीय क्षति भने नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कतार सरकारको इरानी दूतावासका दुई उच्च अधिकारीलाई 24 घण्टाभित्र देश छोड्न आदेश दिएको छ र यसलाई क्षेत्रीय स्थिरतामा प्रत्यक्ष खतरा भनिएको छ। युएई र साउदी अरबमा पनि ऊर्जा पूर्वाधारमाथि आक्रमणको प्रयास भएको थियो, तर सबै मिसाइल र ड्रोनहरू नष्ट गरिएको बीबीसीले जनाएको छ। यो हमला इरानको दक्षिण पार्स ग्यास क्षेत्रमा भएको आक्रमणको प्रतिशोधको रूपमा भएको खबरमा उल्लेख छ। अमेरिकी रक्षा विभागले मुख्यालय पेन्टागनले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनसँग इरानी युद्धका लागि 200 अर्ब अमेरिकी डलरभन्दा धेरै रकमको स्वीकृति माग गरेको छ। The Washington पोस्टका अनुसार यो रकम अहिलेसम्म इरानमा भएका सैन्य अभियानको लागतभन्दा धेरै माथि भएको छ। यसको उद्देश्य पहिले खर्च भएका आवश्यक हतियारहरूको उत्पादन तुरन्त बढाउनु हो।
ट्रम्प प्रशासनका काउन्टर टेररिज्म सेन्टरका पूर्व निर्देशक जो केन्टले इरानका सर्वोच्च नेता अयतुल्लाह अली खामेनीलाई मार्ने निर्णय गलत भएको बताएका छन्। यसैबीच दक्षिणी लेबनानमा भएको इजरायली हवाई आक्रमणमा 3 जना लेबनानी सैनिकसहित 16 जनाको ज्यान गएको छ। सिडोन जिल्लाको अरब अल जाल सहरमा आवासीय भवनमा पूर्ण रूपमा क्षति पुगेको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। लेबनानी आधिकारिक स्रोतहरूका अनुसार यसले आक्रमणले अन्य धेरैलाई घाइते बनाएको छ र दक्षिणी लेबनानका विभिन्न क्षेत्रहरूमा पनि आक्रमण भइरहेको समाचारमा उल्लेख छ। र मध्य अफ्रिकी देश चाडमा सुडानी ड्रोन आक्रमणमा परी 17 जनाको ज्यान गएको छ। चाडको सीमावर्ती सहर टिन जागरबामा सुडानले ड्रोन आक्रमण गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गासिम चेरिफ महामतलाई उद्धत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। सरकारका प्रवक्ताले आक्रमणमा अन्य मानिसहरू घाइते भएका बताए पनि संख्या सार्वजनिक भएको छैन। यसैबीच चाडका राष्ट्रपति महापत इद्रिस डेबी इन्टोले सुडेनी ड्रोन आक्रमणपछि आपतकालीन सुरक्षा बैठक बोलाएर दुई देशबीचको सीमालाई पूर्ण रूपमा बन्द गर्ने आदेश दिएका खबरमा उल्लेख छ। यस्तै उनले सेनालाई सुडानबाट हुने कुनै पनि आक्रमणको जवाब दिन आदेश दिएका छन्। चाड र सुडान बीचको 1300 किलोमिटर झरझरा सीमा क्षेत्र सुडानी सेना र अर्धसैनिक द्रुत समर्थन बलहरूबीचको लडाईँपछि सन् 2023 देखि निरन्तरको द्वन्द्वमा फँसेको छ। अवस्था दर्शक महानुभाव, नेपाल टुडे न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल टुडे न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि आउनेछौँ। पल पलको न्युज अपडेटका लागि नेपाल टुडे न्युज हेर्दै गर्नुहोला। नमस्कार।